Morning, welcome back to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। गाइज, म चाहिँ अघि नै 8 बजीतिर उठेको। अहिले चाहिँ टाइम चाहिँ कति भयो भन्दाखेरि ए यति भयो, 8:42 भइसकेछ। अनि उठेर नुहाइधुवाइ गरेर हातमुख धोएर पुरै फ्रेस भएर बसेको। अनि ए हाम्रो गाउँघरतिर पुरै अरूको नि भइयो, आन्टीहरूको उता नि भइयो, हाम्रो नि यहीँ रोपेर भइयो। अलिकति बिउ बच्छ, अब यसलाई पनि यहीँ यो जहाँ छरेको नि त्यहीँ रोप्ने हो, त्यही हो। अनि फेरि धान सान रोप्दाखेरि हिलो हिलो कपडा, अब कपडा भिजाउन बाँकी। हिजो चाहिँ म फेरि यता स्कुलतिर गएँ बिहान 8 बजीतिर हो कि 9 बजीतिर गएर अनि साँझ 5 बजी आएँ भ्याएन। हिजो थकाइ लाग्थ्यो, तर आज भिजाइन लगाएको। अस्तिबाट सुरु भएको, अस्ति आज थकाइ लाग्थ्यो, यत्तिकै राखेको थिएँ। त्यही अब कपडा सपडा भिजाउँछु। ल, बाल्टीमा पानी छ, सर्फ गिलासमा लिएर आऊ, प्याकेटै ल्याएर हिँड्यो हुन्छ। यस्तरी घोल्छु। सर्फ घोलेर भइसक्यो, फिन उठ्यो। अब कपडाहरू राखिदिन्छु है, मिलाएर चट्ट। लास्ट फोरा भन् गाइज, सर्फमा भिजाउने हो सुरुमा, त्यसपछि आधी घन्टा आधी कम्तीमा धेरै भिजा पाऱ्यो भने फेरि फाट्छ भन्छन् गलेर। त्यसपछि नआए पार ननिख्रे पार फेरि साबुन लगाएर धोएर पखालेर सुकाइदिने। ल अब हातमा सरफ लगाएको थिएँ, पखालेँ चट्ट। अब गाइज साँझको ए साँझ अरे सरी गाइज, के अरे बिहानको नित्यकर्म पूजाहरूको गर्छु। ल बिहान बिहान फेरि हाम्रो टिभी पनि छ, अनि फेरि टिभीमा मैले होस् भजनहरू अनि भगवान्का होइन बाणीहरू लाउँछु, मन्त्रहरू सुन्नलाई। अनि त्यही सुन्दै पूजाहरू आफूले पनि भन्दै गर्छु। यो चाहिँ हिजो साँझ राखेको, अब अशुद्ध भयो, पुरानो भयो, त्यो यसलाई फालेर पानी भरेर ल्याएँ कलशमा। अनि फुल फेरि अलरेडी पहिले टिपिसकेको थिएँ म अघि नै। अनि गाइज म फेरि पूजा त नित्यकर्म त म पुरै पुरै चाहिँ गर्छु गर्न त, तर चाहिँ भिडियोमा चाहिँ छोटो मिठो मात्र देखाउँछु क्या, किन भन्दाखेरि धेरै लामो भयो भने हजुरलाई बोर पनि लाग्छ फेरि हेर्नलाई। तर जे जस्तो भयो भने झ्याउ नमान्नु होला, त्यही हो, अरू त केही भन्न छैन होला। पवित्र पवित्र वा सर्वावस्थाङ्गतो स्मरे पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। ओम देवः शान्तिरन्तरिक्षगु शान्तिः पृथ्वी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वेदेवा शान्ति ब्रह्म शान्ति सर्वगु शान्ति शान्ति सामा शान्तिरेधि। ओम जलम। यहाँ कलशमा फुल राखेँ, पानीमा यता जल चढाएँ, कलशको जल हो। यता नि अनि हनुमान, यता फेरि गणेश, अरू कुन कुन भगवान् हो अलिक मलाई कन्फ्युज भएँ म, जे पनि भगवान् हो। यता नि यता अगरबत्ती भयो। नित्यकर्म मैले पूजाको पुरै सकाएँ, हजुरलाई छोटो मिठोमा मात्र देखाएँ, तर गर्न चाहिँ मैले पुरै गरेँ, मैले अगाडि नै भनिसकेको थिएन। अनि फेरि अनि घरमा आफ्नो बाबा मम्मीलाई, आफूलाई जन्म दिएको बाबा मम्मीहरूलाई दुःख दिएर हेला गरेर बाहिर मन्दिर मठ मन्दिरमा गएर पूजा गरेर केही हुनेवाला छैन। पहिला घरको बाबा मम्मीलाई पूजा गर्ने, उहाँहरूलाई पूजा गरेपछि भगवान्लाई पूजा गर्ने आवश्यकै पर्दैन। सबभन्दा ठुलो भनेको बाबा मम्मी हो संसारमा, भगवान् ईश्वर जेसुकै भने पनि उहाँभन्दा ठुलो कोही छैन। उहाँहरूलाई सम्मान पूजा सुखी पार्न सक्यो भने भगवान् आफै खुसी हुनुहुन्छ। अनि शास्त्रमा के भन्छ भन्दाखेरि जहाँ नारीको पूजा हुन्छ, सम्मान हुन्छ, त्यहाँ देवताहरू खुसी हुनुहुन्छ अरे के। जहाँ नारीको भेदभाव हुन्छ, नराम्रो हुन्छ नि, अहिलेको जमाना स्थिति त्यस्तै छ क्या। हो, त्यस्तामा फेरि भगवान् दुःखी हुनुहुन्छ। त्यही भएर इज्जत गर्न सिक्नुपर्छ सबैको, सबैले सानोलाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ, त्यही हो। अरू त मलाई भन्न केही पनि छैन। भात दाल मैले एक ठाउँ राखेको, भाँडा जुठो हुन्छ धेरै भनेर, जसो नि खाने हो, त्यही भएर मुछेर खानै पर्छ, त्यही भएर यतिमा। गाइज, अनि म र मेरो सम्पूर्ण फ्यामिलीको भर्खरै खानपिन मस्तसँग भयो। अनि हजुर र हजुरको फ्यामिलीको नि खानपिन मस्तसँग भयो होला भन्दै, अनि घरमा हजुर र हजुरको बाउमम्मी सबैजना फ्यामिली सन्चै हुनुहुन्छ होला। म र यता मेरो पनि बाउ मम्मी सबैजना फ्यामिली सन्चै हुनुहुन्छ भन्दै अब अगाडि देखाउँला है त। अहिले बिहानको 9:30 भयो, ट्याक्क मैले कपडा धोएर। गाइज, म चाहिँ भर्खरै घरबाट निस्केँ, त्यही मेरो घर। म चाहिँ अब साथीको घर जान लागेको, दिपेश साथीको घर। घर गएर पनि अघि नै गएको थिएँ साथीको घर, अनि फेरि त्यहाँ बसेँ लगभग 1 घन्टा जति, खाना खाएर गएको थिएँ। अनि फेरि अहिले पनि जान लागेको। अनि यहाँ घर आएर फेरि बिचमा मैले साथीको घर गइसकेर आएको थिएँ, टिभी हेरेँ। अनि फेरि मोबाइल चार्ज लगाएको थिएँ, मोबाइलमा चार्ज पनि थिएन। अनि फेरि नास्ता गरेँ दिउँसोको। अहिले चाहिँ टाइम चाहिँ कति भयो भन्दाखेरि 5:30 जति हुन लाग्यो। अनि फेरि घर बस्दा बस्दा बोर लाग्यो, यसो फेरि सुम भनेर फेरि बाहिर हिँड्न लाग्यो। त्यो साथीको घरतिर जाऊँ भने साथीलाई भनेर डुल्न जाऊँ भनेर बाटोतिर। आजको भ्यू चाहिँ यस्तो है, गर्मी छ, घाम लागेको छ, मौसम त प्यारो छ, राम्रै छ। त्यही हो, अरू त भन्न केही पनि छैन। अब उहीँ गएपछि देखाउँछु। यत्र बोतलले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, उता पछाडि छवटा बोतल। अब यिनी लगाएर ट्याक्क मिलाएर कति अट्छ यति मध्ये फ्रिजमा राख्नु पऱ्यो। यो राखेँ, यो चाहिँ अलरेडी आउने थियो। ए यो अनि अर्को यो राखेँ। टाइम छ अहिले साँझको 7:35 भएछ। गाइज चाहिँ हाम्रो गाउँघरतिरको साँझको भ्यू हेर्नु त कति प्यारो छ। गाइज चाहिँ मलाई लास्टै तिर्खा लाहा, बाहिर गएर आएको, कतिबाट आयो पानी पनि, हिलो पानी लास्टै मिठो हुन्छ। लास्टै गर्मी छ, पसिना आएर। गाइज, म चाहिँ भर्खरै साँझमा घाम बथो उतादेखि डुलेर आउँदाखेरि, अनि नुहाइधुवाइ गरेर फ्रेस भएर अब अनि आज साँझको खानामा के बन्छ त्यो पनि हेरौँ है त। ल, साँझको खाना रोटी, सब्जी, गोपी र आलु। ल, अब अगाडि गाउँघरतिर हेर्नु त यस्तो मौसम छ, चन्द्रमाकै जुन देखिन उताबाट, अनि तारा माथि। गाइज, अनि म र मेरो सम्पूर्ण फ्यामिलीको भर्खरै खानपिन मस्तसँग भयो। अनि हजुर र हजुरको फ्यामिलीको नि खानपिन मस्तसँग भयो होला भन्दै, अनि हाम्रो भ्लग जीवन एन्ड मनिष भ्लग जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नयाँ हेरिदिनु होला र हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र जति सक्दो साथीहरूलाई हजुरको सेयर गरिदिनु होला र हाम्रो भ्लगलाई माया गरेर सधैँभरि हेरिदिनु होला भन्ने आशा छ मलाई, म लगायत हामीहरूलाई। अनि फेरि अनि हजुरलाई कस्तो मोटिभेसनलको भ्लग भिडियो चाहियो त्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नु, हामी त्यही अनुसार बनाइन्छ है। Love bye, take care, tata bye. फेरि नयाँ भोलि भिडियो न्यू भ्लगमा भेटौँ भन्दै।